तिनीहरू खेतमा थिए, तब कैनले आफ्ना भाइ हाबिलमाथि आगवार गरेर तिनलाई मारे। हेर्नुहोस् है, योभन्दा पहिला चाहिँ सानसाना पापको चाहिँ लेखाजोखा थिएन। जब चाहिँ के थियो भन्दाखेरि कैनले चाहिँ आफ्ना भाइलाई चाहिँ यहाँ भेटीको कुराहरू छुट्याइ दिएको छ। जबकि परमेश्वरले चाहिँ कैनको भेटी चाहिँ ग्रहण गर्नुभएको छैन, तर हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ। अनि किन चाहिँ कैनले चाहिँ किन हाबिललाई मारे भन्दाखेरि हाबिलले दिएको भेटी चाहिँ ग्रहण योग्य थियो, तर कैनले चढाएको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। अनि त्यो कारण चाहिँ के गर्यो भन्दाखेरि कैनले चाहिँ हाबिललाई मारे। अनि मार्नु भन्ने कुरो चाहिँ के हो? पाप हो भन्दै भन्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, "आओ, हामी बाहिर बसे खेतमा जाउँ।" जब उसलाई चाहिँ त्यहाँबाट रिस भएको थियो, डाह भएको थियो, कैनको मनमा चाहिँ के थियो? पापले भरेको थियो। ऊ पाप त्यहाँ हाबिलमाथि उसले पाप चिताइरहेको थियो। अनि उसले आफ्नो भाइलाई चाहिँ अब।